ल ल ल, ड्राइभर थुतिसक्यो अर्कोबाट। ल ल। अर्को नि धुलो।
नमस्कार दर्शकवृन्द, अनलाइन तुफान हेरेर बसिरहनु भएको छ। अनलाइन तुफानको साथमा म मधु आचार्य एउटा एक्सक्लुसिभ भिडियोको साथमा उपस्थित भइसकेको छु। एक बिहानै बसको ठक्करबाट छात्राको ज्यान गएको छ। सुकेधारादेखि चाबेल क्षेत्रमा तनाव बढेको छ। बसको ठक्करबाट काठमाडौँको सुकेधारामा एक छात्राको ज्यान गएको छ। सहपाठीको मृत्युपछि आक्रोशित विद्यार्थीले बसमा आगजनी गरेपछि सुकेधारादेखि चाबेल क्षेत्रमा तनाव बढेको हो। भक्तपुर काठमाडौँ चल्ने बा 4 ख 5920 नम्बरको बसको ठक्करबाट सोमबार बिहान 5:45 बजे सृष्टि पन्तको ज्यान गएको महानगरीय प्रहरी आयुक्तको कार्यालयका प्रवक्ता श्यामलाल ज्ञवालीले जानकारी दिए। बसको ठक्करबाट गम्भीर घाइते पन्तलाई उपचारको लागि चाबेल स्थित ओम अस्पताल पुर्याइएकोमा त्यहीँ उनको ज्यान गएको हो। गोर्खा घर भएकी 21 वर्षीय पन्तलाई सडक पार गर्ने क्रममा बसले ठक्कर दिएको ज्ञवालीले बताए। उनी पशुपति क्याम्पस चाबेलमा स्नातक चौथो वर्षमा अध्ययन गर्दथिन्। बसको ठक्करबाट सहपाठीको मृत्यु भएपछि आक्रोशित विद्यार्थीहरूले काठमाडौँ भक्तपुर चल्ने बा 4 ख 7101 नम्बरमा आगजनी गरेका छन्। आगजनीबाट बसमा पूर्ण रूपमा क्षति पुगेको छ। आगजनी गरेको आरोपमा गौशाला प्रहरीले नेविसङ्घका निवर्तमान केन्द्रीय सदस्य चेतन थापा मगर र पशुपति क्याम्पसमा कक्षा 12 मा अध्ययनरत राजेश श्रेष्ठ लगायतलाई नियन्त्रणमा लिएको छ। विद्यार्थीको प्रदर्शनपछि अहिले यो क्षेत्रको सवारी आवागमन प्रभावित भएको छ। प्रहरीका अनुसार अवस्था नियन्त्रणमा लिएर सवारी आवागमन पूर्ववत अवस्थामा सञ्चालन गर्ने तयारी भइरहेको जानकारी दिए। दर्शकवृन्द, घटना घटिसकेपछि आक्रोशित विद्यार्थीहरूले बसमा तोडफोड गर्ने बेलामा ट्राफिक प्रहरी यत्रतत्र हिँडिरहे तापनि प्रहरी आउनमा पनि ढिलाइ भएको थियो। करिब घटना घटेको 45 मिनटपछि प्रहरीको उपस्थिति देखिएको थियो भने दमकल समेत समयमा नआएको प्रत्यक्षदर्शीहरूले बताएका थिए। भिडियो हेर्दै गर्नुहोला।
आगो अहिले पुरै भित्र गएर पो लगाइदिरहेको छ त।
ल सल्काइदियो भित्रबाट।
माथिबाट फायरिङ गर्नुपर्ने मलाई।
पुलिस त कहिले आइपुग्नु? आइपुग्दै आइपुग्दैन छैन, अहिलेसम्म आएन एउटा पनि।
ओ सर, पुलिस बोलाउ न, पुलिस फायर बोलाउ, फायर।
अर्को पनि, अर्को पनि हेर, अर्को पनि अब। ल ल ल, ड्राइभर थुतिसक्यो अर्कोबाट। ल ल। अर्को नि धुलो। यसलाई त किन हान्यो होला त बेकारमा यो गाडीलाई यार। अर्को नि हान्यो। हेर त। यो गाडीलाई चाहिँ किन हान्यो त अहिले यार? अहिले आइरहेको थियो आफ्नै सुगाइयो।
न्यु चाहियो यसलाई।
के रे यसलाई के भएको यो गाडीलाई चाहिँ? हेर यो गाडी त पुरै यार, पुरै।
अब कस्तो बेर लागेको फेरि एउटा उ गर्ने त्यो पहिला माथिको चाहिँ हो विद्यार्थीले लगाइदिएको, हाम्रै आँखा अगाडि लगाएको क्या अहिले देख्दैछौँ हामीले।
विद्यार्थीहरू लगाइदिएको रे, विद्यार्थीहरू लगाए।
विद्यार्थीले हो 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 कलेजको विद्यार्थीहरू हो।
कलेज यार।
मित्र पार्कको चोकमा
मित्र पार्कको चोकमा आज बस आग लागि भई विद्यार्थीद्वारा बस
आगो लागि भएको 45 मिनटपछि दमकल आएर आगो नियन्त्रण लिँदैछ।
45 मिनटपछि दमकल र आधी घन्टा 45 मिनट जतिमै पुलिस आएको थियो। जबकि यहाँबाट 2 मिनटको बाटो थियो गौशाला। गौशालाको पुलिस आधी घन्टादेखि 45 मिनटपछि मात्र आइपुगेको थियो। तातोले सिसाहरू पुरा झर फुटिरहेछ।
माथि हुटमा बलिरहेछ हौ,
माथि माथि हो, माथि माथि माथि, उठमा उठमा।
माथि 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 बलिरहेछ क्या।
ल अब 45 मिनटपछि आगो चाहिँ जान्थ्यो नि, जान्थ्यो पुरै। हामी उहाँ 20 मिनट
दमकल नआएको भए यो सिनिकै सक्छ। ट्याङ्की पड्क्यो भए लागिहाल्थ्यो।
मान्छेले लगाइदिएको, मैले पुरै भिडियो खिचेको छु यहाँ। मान्छे सहितको, मान्छेले लगाइदिएको, पेट्रोल छर्केर लगाएको सबै छ।
ए स्टुडेन्टहरू हो क्या?
यही उतापट्टिको पहिला सुरु हानेदेखिकै छ यहाँ मसँग।
होइन।
त्यही भनेर चाहिँ यहाँ रोकेर चाहिँ अनि उ गऱ्यो भन्छ। अब त्यो चाहिँ थाहा भएन मलाई नि।
मान्छे त कोही पनि मरेन नि।
त्यहाँ त कोही पनि मरेन, अन्त चाहिँ हानेर आएको।
यही गाडीले अर्को ठाउँमा हानेर आएको अरे।
अब कहाँबाट निस्किने? निस्क्यो अब त्यहाँ बसेर के काम त रमिता हेर।
पपी।
एकचोटि लागिसकेपछि त कहाँ
क्युट रहेछ, हाम्रो प्रिन्सेस जस्तै रहेछ।
गाडी फुटाउनु लागेको आधी घन्टापछि मात्रै पुलिस आइपुग्यो। पुलिस भने
ल हेर्नु त कति ढिलो आयो, गाडी सल्किसकेपछि आयो यार, गाडी सल्किसकेपछि सिद्धेसी आयो।
आधी भइसकेपछि नि हामी देखिरहेको छौँ पुरै उहाँ। अनि अब अहिले उहाँ फोर्ससहित आयो। अहिले चाहिँ आधी घन्टापछि फोर्स, एक घन्टापछि गाडी निमिसकेपछि के को यो नि गाडी सब जलिसक्यो। जाउँ भित्र। ल। उहाँ बल्ल आइपुग्नु भयो उहाँहरू। एक घन्टापछि सवारी हुँदैछ।
अब झन् गाडी बन्द गर्ला नि। भित्र दल होला, भित्र सबै दल हो, भित्र थोरै दल होला।
अझै अझै छ क्या आयो त्यहाँ।
भित्र छ आगो किन नआउनु? अझ भित्र आगो छ अरे किन नआउनु? भित्र आगो छ कि अलिक छोडिदियो नि भन्छ नि।
एकछिन छोड्दैन पुरै बल्छ।
म यति गाडी चलाउनु देला नि त के दिन्थ्यो है गाडी?
अर्को पनि फुटाइदियो नि त अनि त्यत्तिकै।
दुइटै गाडी
ऊ पल्लो उहाँ फुटायो नि त।
त्यो पनि आगो लाउँदै लाउँदैन नि त, त्यो पनि आगो लाउँदैन।
त्यो ट्याङ्की पड्काएको थियो, घरै जान्थ्यो नि, घर पुरै हुन्थ्यो नि, लागिसकेको थियो अनि।
यो घर जान्थ्यो, आगो लागिसक्यो, तारमा लागिसकेको थियो, यो घर पनि जान्थ्यो।
ल
राति लागेको भए त,
राति अब आज दिउँसो त एक घन्टापछि छ मान्छे।
राति भए त घर मान्छे कति मर्थ्यो। साँझमै भएको नि मान्छे थाहा हुँदैन थियो नि। मान्छे छैन होला नि, मान्छे छैन होला, निकालेर लगाएको होला नि त गाडी।
मान्छे त छैन भित्र, मान्छे छैन कोही पनि। निकालेर अनि फुटाउनु थालेर अनि हालेको क्या।
ए यताबाट आउँदो रहेछ गाडी यताबाट।
ए यतापट्टिबाट आउँदै थियो क्या, डेङ्की ड्याङ हान्न थालिहाल्यो।
तपाईँ देख्नु?
म माथि बसेर पुरै हेर्दै थिएँ नि त, मैले त पढ्दै थियौँ हामी क्लासमा।
ए ए भित्र आएको छ, अझै आएको छ, धुवाँ आइरहेछ,
धुवा त त्यो पानीको उसले नै हो, तातो पनि छ नि त,
तातोले आयो, कामै लाग्दैन गाडी हो।
कहाँ काम लाग्छ अहिले।
बाहिर मात्रै छ यो, भित्र पनि त्यो टिन मात्रै रह्यो बाहिर। त्यो टायर सल्केको भए झन् बल्थ्यो है।
टायर र ट्याङ्की थियो भने त
टायरबाट लगाएको भए चाहिँ,
लागेको थियो, तलबाट सल्किएन के, पेट्रोल छर्काएको थियो, राम्रोसँग लागेन। अनि त भित्र गएर चाहिँ लगाएको हो क्या तिनीहरूले बाहिर।
टायरबाट लगायो त नि हो, टायरबाट लगाएको त निकाल्नु सक्दैन थियो त।
मुनिबाटै लगाएको थियो लगाउनु चाहिँ।
यसको टायर फेरि यस्तो बल्छ। पेट्रोल अगाडि मरेर पेट्रोल पनि जान्थ्यो।
अलिकति अगाडि थियो पेट्रोल पम्प पुरै जान्थ्यो नि। अनि त सब खोइ मान्छे हानो अरे भनेर चाहिँ स्टुडेन्टहरूले यहाँ आएर आएछ भनेर भन्दै थियो।
खास के गरेछ यहाँ? मान्छे हानेर, ए मान्छे हानेर आएको रहेछ। अनि बसभित्रको मान्छेले जलायो कि?
अब होइन, निकालेर स्टुडेन्टहरूले
निकाल
ए होइन, मान्छे हानेर भाग्ने त ठिक गरेछ बरु, किन भाग्ने नि यार?
आगो निकालेर लगाएको होला नि।
निकाल्न लगाएको।
अनि ड्राइभर यहीँ होला, यो त चलेर आएको रहेछ कि।
सरी सरी। ल अब आधी 45 मिनटपछि निष्क्रिय।